के गरिरहेको थिइस्? खाना पाकेन यतिखेरसम्म?
पकाउँदैछु।
बिहानभरि के गरेर बसिस् त?
घरको काममा गएको थिएँ, ढिला भयो, पाकिहाल्छ एकैछिनमा।
कसैको नभए काम तेरो हुन्छ।
त्यो मोजा खोल्नु भए भए नि हुन्थ्यो नि, कस्तो गनाएछ।
तेरो के काम छ त नि? धो न भोलि। के हेरेको? खुर्को आफ्नो काम गर्न। अनुहार र दुनुहारको आइमै यसको त अनुहार हेर्दा नि रिस उठ्छ हौ मलाई त।
हेलो।
हाई।
हेलो भाइ, के छ तिमीलाई? सन्चै छ?
अँ एकदम सन्चै छ। अनि तिमीलाई कस्तो छ नि?
सन्चै छ भन्नु पर्ला नि अब। अनि सुन त काले, तिमीले खाना खायौ?
अँ भन न। छैन नि,
अनि किन यति लामो समयसम्म नि खाना खाएको छैनौ त नि?
पकाउनु पर्यो नि यसले भनेको समयमा। खाना कहिले पनि पकाउँदिनँ, न रूपको न रङ्गको न ढङ्गको।
ए, भनेपछि तिमीले खाना खाएको छैनौ है?
छैन नि। हेर न आज तिम्रो कस्तो दामी देखिया छ नि।
हो र काले, तिम्रो त हेर्ने आँखै राम्रो छ क्या।
हो। के गर्नु, आँखा मात्रै हो र, म मान्छे नै राम्रो हो नि। के गर्नु, यस्तो लेखिया छ आफ्नो भाग्यमा।
सुन काले, त्यसो नभन, ऊ पनि एउटा नारी हो नि, म पनि नारी हो।
नारी तिमी जस्तो पो नारी त। यो त घाँडो हो घाँडो, कहिले यसलाई पन्छ्याउनु र आनन्दले बस्ला जस्तो भएको छ।
त्यसो कहिले नभन काले, जसरी तिमीले मलाई मायाको आँखाले हेरेछौ नि, उसलाई पनि त्यसरी हेऱ्यौ भने असाध्यै राम्रो हुन्छ।
तिम्रो जस्तो बानी व्यवहार भइदिएको भए त हुन्थ्यो नि। घामै नलाग्ने छे, कति थुच्ची छे।
एकचोटि माया त गरेर हेर, त्यसपछि थाहा पाइहाल्छौ नि ऊ राम्रो छ कि छैन, उसको व्यवहार कस्तो छ।
छोडिदेऊ यस्तो कुरा, त्यसको बारेमा मसँग कुरा नगर, अरू अरू कुरा गर न। सुन न, बरु अहिले भेटौँ न।
कहाँ भेट्ने त काले?
म अहिले चाबे लाउँछु, तिमी पनि त्यहीँ आऊ न है।
ए ल ठिकै छ, सदा हामी जहाँ भेट्थ्यौँ त्यहीँ भेटौँ है त।
ल म आइहाल्छु है त।
बरु चाँडो गर है।
ल ल छिटो गरेर आउँछु।
ल बाई।
बाई। ओए कहाँ कहाँ छ?
खाना पाक्दैछ, कता जानु लाग्नु भएको र?
तेरो खाना तै खा, खान्न म। बेला न बेलाको खाना खान्छ।
एकछिन पर्खेर खानु भए हुन्थ्यो।
नगर। के गरेर बसेको थिइस् बिहानभरिसम्म? जो खाना खाएर जानुभयो हुन्थ्यो अरे। होइन कहाँ छ हेर्दै?
लिनुहोस्,
खै फेरि एक फेरि होइन, आफै खाने टन्न लाएर
भरे चाँडै आउनुहोस् है।
ठेगान छैन मेरो।
जहिले पनि यत्तिकै गाली गरिरहनुहुन्छ, जहिले पनि मलाई हेलाई गर्नुहुन्छ। आखिरी ममा के कुराको कमी छ र मलाई यस्तो गर्नुहुन्छ होला? कति लाउँ लाउँ कति खाउँ खाउँ भनेर स्कुल पढ्ने बेलामा बुवा मम्मीले बिहे गरिदिनु भयो। उहाँले जति यातना दिए पनि कसैलाई नभनिकन खपेर बसेँ। छोरी मान्छेको भाग्यमा जे लेखेको छ सबै खपेर बस्नुपर्छ भन्ने सोचेर केही कुरा कसैलाई भनिनँ। आज छोरा पनि छ, छोरी पनि छ, सबै कुरा छ। मैले सकेको काम पनि गरेको छु, उहाँलाई माया गर्ने कोसिस पनि गरेको छु। फेरि पनि मलाई कहिल्यै पनि उहाँले मलाई माया गर्नुहुन्न। मेरो भाग्य यस्तो होला कि, म नै नराम्रो होला कि, किन मलाई यस्तो गर्नुहुन्छ होला? न त मभन्दा राम्री केटी ल्याउनलाई यस्तो गर्नुभएको हो कि? मैले कहिल्यै बुझ्न सकिनँ तपाईँलाई। तपाईँको साथमा छौन्जेल मलाई सधैँभरि हेला गर्नुहुन्छ, तर कुनै न कुनै दिन तपाईँले मलाई सम्झेर पछुताउने दिन त अवश्य आउला। म निर्दोष छु र यो निर्दोषको आँसु धेरै झरेको छ। एक दिन त तपाईँलाई अवश्य पछुतो लाग्नेछ। मलाई रुवाको तपाईँलाई कुनै हालतमा पनि भलो हुने छैन।
होइन, यो मान्छेले कसरी यस्तो निर्णय गर्यो? म सोच्नु पनि सकिनँ। घरमा त्यति राम्रा राम्रा तामाको मुना जस्तै छोराछोरी छ, भएन श्रीमती पनि त्यति राम्री छे, काम पनि गरेकै छ, आफ्नो बालबच्चालाई भनेर मरिमेट्छ, दिनभरि काम गर्न जान्छ। यो बुढाको ताल भने यस्तो छ, त्यति राम्रा छोराछोरी र श्रीमतीलाई त यसरी धोका दिने सोचिरहेछ भने भोलि गएर के थाहा, मलाई पनि धोका दिन सक्छ। है, यस्तो कुरा सोच्नुहुन्न।
अम्बिका, के सोचेको?
त्यस्तो केही होइन, तर तिमीले यति ठुलो निर्णय चाहिँ कसरी गर्यौ? मैले बुझ्नै सकेको छैन। म त तिमीलाई यति राम्रो साथी सोचेको छु। अब तिमीले यो कुरा सब बिर्सिदेऊ। बरु घरको त्यति राम्रा बालबच्चा, श्रीमती सम्पूर्ण तिमीले सम्हालेर बस, यही बेस होला।
लुगा धोइसक्नुभयो दिदी? धोइसकेर सबै सफा गरिदिनुहोस् ल पानी हालेर। ल रुनुहुँदैछ त, के भयो दिदी? रुनु भएको हो र तपाईँ? के भयो दिदी?
केही पनि भएको छैन।
गाह्रो भयो लुगा धुन?
म घरैदेखिबाट एकदम तनावमा आएको थिएँ बहिनी।
के छ र त्यस्तो?
के गर्नु, मेरो त भाग्य नै यस्तै हो कि जति काम गरे पनि, जति मैले उहाँलाई माया गरे पनि मेरो श्रीमानलाई मैले कहिल्यै रिझाउन सकिनँ। जहिले मलाई रिस गरिरहनुहुन्छ। मैले मिठै पारेर खाना बनाए पनि नमिठो भनेर मेरै टाउकोमा खन्याइदिनुहुन्छ। केही बोल्दिनँ, फेरि पनि मलाई नै कराइरहनुहुन्छ। काम केही गर्नुहुन्न, अरूको घरमा भाँडा मोलेर लुगा धोएर ल्याएको जाबो 2000 2500 पैसा पनि कहिले चुरोट खानुपर्छ, कहिले के खानुपर्छ साथीहरूसँग भनेर सबै लगिदिनुहुन्छ। फेरि उल्टै मलाई गाली गर्नुहुन्छ। मेरै अगाडि केटीसँग कुरा गरेर बस्नुहुन्छ, रातभरि भिडियो कल गर्नुहुन्छ, तैपनि मैले केही भन्न सक्दिनँ। किन बोल्नुभयो भन्यो भने तँलाई के मतलब, अनुहार न दनुहार कि मान्छे त यस्तो काम नलाग्ने यहाँ त्यहाँ त्यस्तो भन्नुहुन्छ। आखिरीमा छोराको ठाउँमा छोरा पनि थियो, छोरीको ठाउँमा छोरी पनि थियो। के कुराको कमी भएर मलाई यस्तो गर्नुभएको होला बहिनी, मैले बुझ्नै सकेको छैन।
हे दिदी, तपाईँ नै उस्तो हो क्या मान्छे? अहिलेको जमानामा आएर कहिलेको तपाईँ सती सावित्री भएर बस्नुहुन्छ। हेर्नु त गेटअप तपाईँको कस्तो छ। अलिक हामी जस्तो टी सर्ट प्यान्ट लगाएर अलिक देखाएर पो हिँड्नुपर्छ त। अनि बुढाले हेपिहाल्छ नि यस्तो हुँदाखेरि त। तपाईँ के नराम्री हुनुहुन्छ र मान्छे? यति राम्री मान्छे ल हेर त, यस्तो लुगा लाएर बस्नुहुन्छ अनि बुढाले हेपिहाल्छ नि, अनि अन्त अन्त गर्लफ्रेन्ड हेरिहाल्छ नि। अनि लुगा कपडा अलिक तपाईँको यो सिँगार पेटार अलिक चेन्ज गर्नुहोस् के। तपाईँ एकदमै राम्री हुनुहुन्छ। यो तपाईँ साह्रै सोझी भएर हो बुढाले हेपेको। तपाईँ बोल्न सक्नुहुन्न बुढाको अगाडि, केही गर्नै सक्नुहुन्न। लुगाहरू अलिक ह्याट्ट फ्याट्ट भएर हिँड्नुपर्छ। के हो दिदी यस्तो?
त्यसो गरेर होला र बहिनी, म कति सोझो भएर बस्दाखेरि त मलाई यस्तो गर्नुहुन्छ भने झन् त्यस्तो बनेर हिँड्यो भने त के भन्लान् मलाई।
एकचोटि लाएर त हेर्नुहोस्, अनि त्यसपछि मलाई भन्नुहोस् के हुँदो रहेछ।
जति माया गरे पनि मलाई कहिल्यै पनि बुझ्नुहुन्न। मैले कति दुःख गर्छु, मैले दुःख गरेको कहिल्यै पनि बुझ्नुहुन्न। मेरै अगाडि फेसबुकमा केटीहरूसँग बोलेर बस्नुहुन्छ। कोसँग बोलेको भन्यो भने तँलाई के मतलब, तँ अनुहार न दनुहारको भनेर भन्नुहुन्छ। मैले उहाँलाई कसै गरी पनि रिझाउन सकिनँ बहिनी।
ल ल अब म गएँ, यो लुगाहरू सबै धोएर सुकाइदिनु, तल चिया राखिदिएको छु, त्यो खानु है। म अफिस जान ढिला हुन्छ, म गएँ त अब।
कहाँ जानु भएको होला त? बिहान त्यतिखेर गएको मान्छे के कामले गएको, आउँदा आउँदै बाटोमा के भयो कि? आफ्नो मन नै मान्दै मान्दैन। अब खोज्न जाउँ भन्ने नि कहाँ जानु?
महारानी सुतिसक्नुपर्छ।
आउनुभयो?
हजुर आइसकेँ।
खाना खान्न त?
तँलाई मैले बिहान के भनेको थिएँ? आफै पका आफै घोप्टेर खा भने तँलाई मैले। चुलो सुत खान म तेरो खानासाना,
मैले नि खाना खाएकै छैन, खान्न दुबई।
जा गएर घोप्टेर खा, खान्न म। मलाई दोहोऱ्याइतिर जिस्काएर नबस।
त्यसो भए नखाइ सुतौँ त।
खाए खा, नखाए नखा, आफै उठ्छु म। नाटक नगर।
नमस्कार।
नमस्ते बाबु, तिमी आयो, बस न।
हजुर दिदी, आएँ दिदी।
आऊ,
हस् दिदी। अनि दिदी, भाइले के कारणले सम्झिनु भयो नि त हजुरले?
के गर्नु बाबु? भाइसँग एउटा सल्लाह लिउँ कि भनेर बाबु।
सल्लाह? कस्तो सल्लाह दिदी, भन्नु न।
के गर्नु बाबु, सधैँभरि भिनाजुको र मेरो झगडा परिरहन्छ। जति काम गरे पनि देख्नुहुन्न, आफू काम गर्ने पनि होइन, मैले काम गरेको पनि चित्त बुझाउनुहुन्न। जहाँ अब घरको काम गरेर अलिअलि पैसाहरू यताउति लिएर आउँछु, त्यही पनि घरि चुरोट खान चाहियो, घरि के चाहियो भन्नुहुन्छ, त्यही भएको पैसा पनि लिएर जानुहुन्छ। अनि रातैभरि बेलुका ढिला आउनुहुन्छ, रातभरि फेसबुकमा कुरा गरेर बस्नुहुन्छ। अब कोसँग बोल्नुभयो भनेर भन्यो भने उल्कै झर्केर फर्के, तँलाई के मतलब, अन्न न दन्नर्की यहाँ त्यहाँ त्यस्तो भन्नुहुन्छ।
हजुर,
के उपाय लाउने होला त बाबु?
मैले त तपाईँले पहिल्यै भने नि दिदी, भिनाजु ठिक छैनन्, गतिला छैनन् भनेर। सबै दुःख जति आफूले लुकाएर राख्नुभयो, हामीले कहिले पनि भन्नु भएन। पहिल्यै भन्यो भए त केही न केही उपाय लाग्थ्यो दिदी। अब त के गर्नु दिदी मैले, त्यही भएर अब हजुरले जे मन लाग्छ, जे खुसी लाग्छ गर्नुहोस् दिदी। यसमा चाहिँ हामी केही पनि भन्नेवाला छैनौँ दिदी हजुरलाई।
अब गर्ने चाहिँ के गर्ने, अब के चाहिँ उपाय लाउने होला त?
अँ साँच्ची दिदी, हाम्रो त्यो भिनाजुको साथी पनि अहिले अब एक्लै छ क्या दिदी। उसको नि श्रीमती पहिला गएको चाहिँ एक महिना भयो दिदी। अब एकदम सोझो मान्छे छ। अब यता हाम्रो भिनाजु पनि अब अर्कोसँग लगाएर हिँडिरहेका छन्। तपाईँ पनि उहीसँग बिहे गर्नु दिदी, म कुरा मिलाइदिन्छु बरु दिदी, हुन्न?
कस्तो अब यस्तो सोचाइ नि कसरी गर्नुभयो? यत्रो वर्ष उसँग काटेँ, आधी उमेर गइसक्यो, त्यहाँमाथि भान्जा भान्जी छन्,
ह्या दिदी, त्यस्तो कुरा नगर्नु नि दिदी। तपाईँ कति घरेलु हिंसाको शिकार बन्नुहुन्छ क्या दिदी। सधैँभरि तपाईँ बुढाको पिटाइ मात्रै खाएर बस्ने, यस्तो त मलाई एकदम चित्त दुख्छ दिदी। यो नगर्नु होइन। बरु भान्जा भान्जीलाई म पाल्ने काम गर्छु दिदी, मेरोमा लगेर म राख्छु। मैले सकेको मेरो आफ्नो क्षमताले भ्याएसम्म उनीहरूलाई म पढाउँछु पनि दिदी। त्यसको लागि तपाईँले चिन्ता लिनु पर्दैन दिदी।
तिनजना भान्जा भान्जी छ बाबु, सोचे जस्तो सजिलो हुँदैन। अब तिम्रो बिहा गर्न बाँकी छ, बुहारी कस्तो आउँछ थाहा छैन, बुवा मम्मी बुढाबुढी भइसक्नुभयो।
यस्तो हो नि दिदी, अब दुईवटा भान्जी र भान्जा त अब ठुलो नै भइसक्यो दिदी। अब लगभग उनीहरूलाई त मैले अब सानोतिनो काम उनीहरूले अब गर्न पनि सक्छन् होइन दिदी। तैपनि म उनीहरूलाई पढाइहाल्छु नि दिदी। त्यो माथि अब बुहारीको कुरा आयो दिदी, त्यो त मैले रिझाएर राखिहाल्छु नि दिदी। मेरो आफ्नो परिवार हो होइन त, बाबा मम्मीले मानिहाल्नुहुन्छ, के टेन्सन भयो त त्यसमा?
सोचाइ त सबैको त्यस्तै हुन्छ नि बाबु, के गर्नु, सोचे जस्तो हुँदैन। मैले पनि भिनाजुको बारेमा राम्रै सोच्थेँ, सबै कुरा राम्रै लाग्थ्यो।
हो नि दिदी।
अब अहिले आएर घर भाता भुङ्गा भयो, तिनवटा तिनवटा बच्चा छ भन्ने कुरो उहाँले बुझ्नुहुन्न, बाहिर बाहिर केटीसँग त्यसरी हिँड्नुहुन्छ। अब सबैको राम्रो हुन्छ भन्ने पनि छैन, नराम्रो हुन्छ भन्ने पनि छैन। छन त कस्तो बुहारी आउँछ राम्रै होला नि हुन त होइन। अब के भन्नु,
अब त्यही हो दिदी, के गर्नु दिदी। अब कि त उसलाई अब कानुनी कठघेरामा उभ्याउनु सक्नु पऱ्यो दिदी भिनाजुले हामीले। उसले चाहिँ बाहिर बाहिर यसरी चरेर हिँड्दाखेरि तपाईँलाई कति पीडा भएको छ होला, त्यो मलाई थाहा छ नि दिदी। त्यही भएर उसको लागि भए पनि तपाईँले बिहे गरेर देखाउनुपर्छ दिदी। यसरी तर्पेर बसेर हुँदैन दिदी।
अनि त्यो मान्छेलाई एकचोटि भेटौँ न त,
हुन्छ दिदी, म त्यो सबै व्यवस्था मिलाउँछु दिदी। त्यो भोलि नै उसलाई गएर हामी भेट्नुपर्छ है दिदी।
फोन गर। अनि त्यसपछि अब हुन त जुन जोगी आयो नि कानै चिर्या हो, अब एकचोटि जब घर बिग्रेको मान्छेलाई अर्कोचोटि राम्रो होला भन्ने त छैन बाबु होइन।
हुन्छ दिदी।
तर मलाई भन्न त धेरैले भनेको क्या, काम गर्ने ठाउँको साउनीहरूले पनि सबैले अर्को बिहे गर, यहाँ त्यहाँतिर उमेर छँदैछ भन्छन् भन्न त होइन।
हजुर हजुर हजुर,
यत्रो वर्षसम्म आफूले अब मती बिगारिनँ, अब भिनाजु नै भनेर बसेँ। अब अहिले आएर लास्ट आएर यस्तो खालको बुद्धि त अब गर्न राम्रो हो कि होइन, अब त्यही पनि सोचौँ।
ठिक छ दिदी, म उसलाई सम्झाउँछु दिदी एकचोटि होइन। सबै कुराहरू म उसलाई खुलेरै भन्छु, यस्तो यस्तो हो, मेरो दिदीको अवस्था यस्तो छ, तपाईँले यदि सक्नुहुन्छ भने मात्रै, मेरो दिदीलाई खुसी दिन सक्नुहुन्छ भने मात्रै तपाईँले स्वीकार्नुहोस् भनेर म सबै कुरा मिलाउँछु नि दिदी। हुन्न र ए दिदी, के गर्नु दिदी, अन्तिम उपाय यही छ दिदी, अरू केही छैन।
हुन्छ बाबु, हुन्छ, ल ल भोलि भेटौँ न त है।
ल ल दिदी, हस् दिदी।
कता हो नि चिरिच्याट्ट परेर?
म जहाँ जाउँ तिमीलाई चाहिँ के मतलब नि?
अझ बढी बोल्छेस्?
के लाग्छ तिमीलाई? कुटेरै तराउँछु भन्ने छ तिमीलाई? तिम्रो दबाबमा बस्ने दिन गए अब। धेरै खपे तिम्रो दबाब, तिम्रो पीडा धेरै वर्षसम्म सहे मैले। तिमीलाई मन लाग्दै गरेर बिहान हिँडेर बेलुका राति आउँदाखेरि हुने, तिमीले यत्र वर्षसम्म तिमीले मलाई तनाव दिन हुने, तिम्रो खुट्टा मिच भने खुट्टा मिच, बेलुका मेरै अगाडि केटीसँग तरुनीसँग बोल्दै बस्न पनि हुने, तिमी मैले पकाएको खाना मिठो नहुने, म नराम्रो हुने, मै होइन तिमीलाई नराम्रो भएको मान्छे। हरेक कुरामा अब्जस दिन्थ्यौ तिमीले मलाई। तिमीले आफ्नो इच्छाले हिँड्न हुन्छ भने म पनि आफ्नो इच्छाले हिँड्न पाउँछु, किनकि तिमी जस्तै मान्छे म पनि हो नि त। त्यही भएर आजदेखिबाट उपरान्त म जहाँ जान्छु तिमीलाई मेरो सरोकार भएको कुरा होइन, बुझ्यौ नि? म तिमी जसरी खुसी भएर हिँडेछौ म पनि त्यसै गरी खुसी हुन्छु। हिजो तिमी जहाँ जान्थ्यौ आज म त्यहीँ जान लागेको हो। तिमीले रोक्नु पनि कुनै पनि जरुरी छैन। तिम्रो आफ्नो घर व्यवहार सम्हालेर तिमी राम्रोसँग खान सक। तिमीलाई जस्तो बोल्न मलाई पनि आउँछ, किनकि मैले बिहा गरेको श्रीमानको अधीनमा बस्नुपर्छ, श्रीमानलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हिसाबले आजसम्म लाटो बनेर एउटा गाउँको सिधा बनेर मैले तिमीलाई माया गरेर हरेक कुरा तिमीले भनेका हरेक कुरा मानेर बसेको थिएँ। के यही दिन देख्नलाई हो? तिमीलाई यतिसम्म पेल्यौ नि म सोझो हुँदा, थाहा छ? मैले फरिया चोलो लाउँदाखेरि तिमीलाई नक्कल पारेको हुन्थ्यो होइन, नराम्री पनि हुन्थे, फेरि अनुहार नपरेको मेरै अगाडि गर्लफ्रेन्डसँग कुरा गर्ने, यतिसम्म कुरा गर्दाखेरि मेरो मन कति जल्थ्यो होला थाहा छ तिमीलाई? आज म यसरी हिँड्दाखेरि तिमीलाई जलन भयो। कहाँ जान्छु मेरो पछि लागेर हिँड्न हेर न, छोटा मेरो बाटो।
ल भन सानो, के छ तिम्रो हालखबर?
के हुनु र विकास, तिमीलाई भेटेको दिनदेखिबाट पुरा जिन्दगी नै परिवर्तन भएको छ। यति खुसी छु, खुसीको सीमा नै छैन।
हो नि, म पनि त्यस्तै हो नि। तिमीलाई भेटेपछि म पनि एकदम ह्याप्पी छु, यति ह्याप्पी छु कि खुसीको सीमै छैन। जुन कारण तिम्रो भाइले गर्दा आज हाम्रो मिलन भयो, भेट भयो, त्यही नै खुसी छु।
मेरो भाइ एकदमै जाति छ कि, अब कतिजनाको दाजुभाइले त बुझ्दैनन् नि त होइन, तर मेरो भाइले एकदमै तिम्रो बारेमा मिठो एकदमै राम्रो कुराहरू गर्यो होइन, र हामीलाई आज यसरी मिलान गराइदिएको छ। तिम्रो र मेरो कहानी एउटै, पीडा एउटै होइन। अब जिन्दगी एकदमै अगाडि बढाउनुपर्छ है।
हुन्छ सानो, अब मिलेर अगाडि बढाउँ नि त हामी। यति खुसी छ नि सानो, तिम्रो भाइको कारणले गर्दा सानो।
अनि त मेरो भाइ यति बुझाकी छ कि मेरो भाइले पाउने केटी पनि कति भाग्यमानी होली भन्छु क्या मैले। आज अरूले भएदेखि आफ्नो दिदीलाई कति गाली गर्थे, दुःखै गरेर बस्नुपर्छ भन्थे, तर आज तिमी जस्तो यति राम्रो मान्छे मलाई मिलाइदियो भाइले, बिहा गर दिदी त खुसी बस्नुपर्छ भन्ने उसको भावना यति महान छ मेरो भाइ, के भन्ने।
जाउँ सानो।
भिनाजु,
ए आयो, बस न।
अनि दिदी नहुँदाखेरि पीडा कस्तो हुँदो रहेछ त भिनाजु? अब ऊ बेला त तपाईँलाई रूप न रङको भयो नि त हामी दिदी होइन, अहिले कस्तो हुँदो छ दिदी नहुँदाखेरि?
अब त आनन्द भइरहेछ होला नि त।
त्यस्तो होइन बाबु, मैले धेरै ठुलो गल्ती गरेको छु, अहिले आएर थाहा भयो। बरु तिमीले एक फेर दिदीलाई सम्झाउने कोसिस गरिदेऊ न बाबु।
दिदी त पहिला हिँडिसकिन्, अब तपाईँले पहिल्यै सम्झिनुपर्छ यस्तो कुराहरू। अब भनेर पछुताएर पनि केही फाइदा छ त? अब तपाईँ पनि आफ्नो निर्णय गर्नुहोस्। अब छैन नि दिदी।
बाबु त्यस्तो नभन न, यत्रो वर्ष बिगेर सँगै बस्यौँ, एक फेर तिमीले भने मान्छे कि सम्झाइदेऊ न बाबु।
अब मैले भनेर कसरी मान्छे भिनाजु, पहिला गइसकेको दिदीले म कसरी फिर्ता लिएर आउँ फेरि? तपाईँ थुकिसकेको थुक फेरि चाट्नुहुन्छ? हिजोको दिनमा तपाईँले यो कुरा पहिल्यै सोच्नु पर्थ्यो नि त। तपाईँले हिजो दिनमा चाहिँ घरेलु हिंसाको शिकार बनाउनु राख्नुभयो मेरो दिदीलाई, कति दुःख दिनुभएको छ तपाईँले भन्नुहोस् त। त्यही सोना नसकेर दिदी अर्कोसँग गई, मलाई पीडा छैन त? तपाईँहरू दुईजनाको मिलन भएको हेर्न चाहने मेरो पनि ठुलो सोख थियो नि। अब तपाईँहरू आफै मिल्नु भएन, तपाईँ जहिले पनि नराम्रो मात्रै सोच्नुभयो, रङ्गना ढङ्गको आइमाई मात्रै भन्नुभयो, तपाईँले जहिले विभिन्न आरोप मात्रै लानुभयो, अनि म के गर्नु त भिनाजु?
हो, मैले धेरै ठुलो गल्ती गरेको छु, एकपल्ट सम्झाइदेऊ न बाबु।
अब सम्झाएर केही फाइदा छैन भिनाजु। कस्तो हुँदो चाहिँ पीडा। हिजोको दिनमा तपाईँले दिदीकै अगाडि केटीसँग तपाईँले च्याटिङ गरेर बस्दाखेरि, भिडियो कल गर्दाखेरि मेरो दिदीले कस्तो भएको थियो होला त्यो बेला, भन्नुहोस् त। तपाईँ घरमा यति राम्री एउटा श्रीमती मेरो दिदी हुँदाहुँदै बाहिर तपाईँ केटीसँग हिँड्दाखेरि मेरो दिदीले कस्तो आपत पऱ्यो होला त्यो बेला, कहिले सम्झिनु भयो तपाईँले त्यो? म त्यो भएर सक्दिनँ अब भिनाजु, जेसै गर्नुहोस् मलाई मतलब छैन।
हो, मैले धेरै ठुलो गल्ती गरेँ, त्यो बेलामा यस्तो बुद्धि आएन।
अब पछुताएर केही हुनेवाला छैन भिनाजु, गएका दिनहरू फेरि फर्केर आउँछन् र तपाईँ के फेरि ठुकेको थुक चाट्नुहुन्छ?
होइन, के हुँदैछ? केही कुरा सुन्दैछु।
बस्नु न बस्नु न, त्यही होइन यसो हाम्रो सल्लाह सालु भिनाजुको।
मैले सुनिसकेँ। मैले सुवर्णलाई पहिला पनि भनेको थिएँ, राम्रो ध्यान दिएर तिमीले विचार गर, होइन यस्तो कुराहरूले तिमीलाई पछुतो हुन्छ भनेकै थिएँ नि। अन्तिममा आएर यो कुरा त उसले भोग्नै पर्यो नि।
कस्तो लाग्यो भिनाजु? सम्झाउनु भएको रहेछ त तपाईँलाई उहाँले पनि।
यस्तो कुरा नहोस् भनेर मैले राम्ररी सम्झाएर घर पठाएको थिएँ। यति राम्रो श्रीमतीलाई अनि छोराछोरीलाई राम्ररी सम्हालेर बस भनेर मैले सम्झाएर पठाएको हो नि।
हो नि, हेर्नु न, आफू त बिग्रे बिग्रे मेरो दिदीको समय घरबार सबै बिगार्थेँ कि। अब उसलाई म के भन्नु कि अहिले मलाई सम्झा भन्छन्, अहिले मैले सम्झाएर के हुन्छ दिदी?
अब सिद्धिसक्यो यस्तो कुराहरू। अब कसरी हुन्छ, आफूले आफूलाई सम्हालेर बस्ने कोसिस गर्नुपर्छ।
म पनि त्यही भन्दैछु कि भिनाजु, आफूले सम्हाल्नुहोस् अब।
सुन सुवर्ण, अब जति कुरा तिमीले सम्झिँदा त नरमाइलो लाग्छ। मैले सम्झाएको पनि थिएँ तिमीलाई, त्यो कुराहरू तिमीले सुनेनौ। अब यसो गर, राम्रो श्रीमान त बन्न सकेनौ सकेनौ, अब त्यो तीनजना छोराछोरीको लागि राम्रो बाउ त बन्न सक्छौ नि।
हो भिनाजु, अब भान्जा भान्जीलाई एकदम राम्रोसँग पढाउनुहोस्, हुर्काउनुहोस्, तपाईँको यो नै भलाइ हुन्छ तपाईँको लागि।
जे नहुनु थियो त्यो भइ नै सक्यो, अब सम्झेर केही हुनेवाला छैन। तिमी एउटा असल श्रीमान त बन्न सकेनौ सकेनौ, अब असल बाबा त बन्न सक्छौ नि।
हो भिनाजु, दिदीले ठिक भनिरहनु भएको छ।
अब म असल श्रीमान त बन्न सकिनँ, असल बाबा बनेर देखाउने नै छु। हो, म एउटा असल श्रीमान त बन्न सकिनँ, अब एउटा असल बाबा भएर देखाउने छु। अनि हजुरहरूले मैले जस्तो गल्ती कहिले पनि नगरिदिनु होला।